नमस्ते। आज चाहिँ किप लेभल 4 को च्याप्टर 9 बाट वर्मिङ लिएर आएको छु। अब ढिलो नगरी पाठ सुरु गरौँ। पाठ सुरु गर्नभन्दा अगाडि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला कृपया। ल अब सुरु गरौँ। खुग्वा सागन ग्वा सागो च्याप्टर 9 को शीर्षकमा चाहिँ दुर्घटना, घटना र दुर्घटनाको बारेमा चाहिँ क्लास छ हाम्रो है। 살려주세요 भनेको बचाउनुहोस् भनेको हेल्प मी भन्ने अर्थ आउँछ इङ्ग्लिसमा भन्दाखेरि। 차에 치이다 गाडीमा ठोकिनु, 베이다 काटिनु हात काटिँदाखेरिको हुन्छ, 데다 अथवा 타다 डढ्नु हातहरू डढ्दाखेरिको। 목발을 짚다 बैसाखी प्रयोग गर्नु, खुट्टामा समस्या आयो भने बैसाखी टेकेर हिँड्नलाई जनाउँछ। 꿰매다 छाला सिलाउनु, छाला कतै काट्यो भने सिलाउनलाई 꿰매다 प्रयोग गरिन्छ। 출발이 지연 प्रस्थान ढिलो हुनु, छिका खाँदा भने जस्तै ढिलो हुनु है। 인스턴트 과다 섭취 तत्काल धेरै खानु। 지구 온난화 ग्लोबल वार्मिङ, वार्मिङ भनेको पृथ्वी तातिनु, वातावरण प्रदूषण हुनाले पृथ्वी तातिने समस्या आइरहेको छ भनेर दिनदिनै समाचार आउँछ नि, त्यही हो। 새시 झ्याल ढोकाको फ्रेम, 빙판 बरफ, 상황 अथवा 상태 फिजनमालो, यो दुइटै अवस्था। 방화 जानी जानी आगो लगाउनु, 용의자 शङ्कालु व्यक्ति, फमिनिल खानुङसङ भनेको चाहिँ दोष हुन सक्ने सम्भावना, कोही मान्छे चाहिँ दोषी हुन सक्ने भन्ने शङ्कालु व्यक्ति भनौँ न। 청소년 재미로 किशोरहरू जो रमाइलोको लागि 자전거 훔쳐 साइकल चोर्छन्। यो एउटै सेन्टेन्स हो, मैले नआँटेर लामो भएर नआँटेकोले गर्दा तलमाथि काटेर राख्दैछु है। 청소년 재미로 자전거를 훔쳐 भन्ने सेन्टेन्स हो, किशोरहरू रमाइलोको लागि साइकल चोर्छन् भन्ने है। छुङ्गान सोम बीच तलामा हल्ला हुनु, हाँगी हादा विरोध गर्नु, फोङन्यक हुइदुल्ल, फोक र्यक हुँदैन उच्चारण, फोङन्यक हुन्छ है, यो उच्चारण चेन्ज भएर जान्छ फाचिम ग पछि रह्यो भने। फोङन्यक हुइदुल्ल भनेको हिंसा मचाउनु, डाङ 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 गर्नु। छाङनानगाम छोङथुलगो खेलौना बन्दुक बोकेर उनहेङ छिमिप ब्याङ्कमा प्रवेश। यो पनि एउटै सेन्टेन्स हो, यो 22 र 23 को मैले काटेर राखेको सेन्टेन्स लामो भएर। छाङनानगाम छोङथुलगो उनहेङ छिमिप चाहिँ खेलौना बन्दुक बोकेर ब्याङ्कमा प्रवेश भन्ने सेन्टेन्स लामो सेन्टेन्स हो है। सागी सागन ठगीको मुद्दा अथवा ठगीको घटना, छल्दो सागन चोरीको मुद्दा अथवा चोरीको घटना, फाङवा सागन जानी जानी आगो लगाउने घटना, खाङ्दो सागन जबरजस्ती लुटपाट गर्ने घटना। छल्दो चाहिँ थाहा नपाई चोरी गर्नलाई छल्दो भनिन्छ, खाङ्दो चाहिँ जबरजस्ती हतियार देखाएर हुन्छ अथवा डर देखाएर जबरजस्ती लुटपाट गर्नलाई चाहिँ खाङ्दो हुन्छ है। दुइटै चोरी त चोरी नै हो, एउटा लुटपाट एउटा चाहिँ थाहा नपाई चोरी। यो खाङ्दो चाहिँ जबरजस्ती थाहा पाएरै चोरी गर्नलाई भनिन्छ। पेङसोनी सागन गाडीले ठक्कर दिएर फरार हुने घटना, मान्छेलाई हानेर गाडी चाहिँ भाग्ने घटना भन्ने हुन्छ। फिलिन हु खाप्ता भनेको चापटी दिएर फेरि फिर्ता। छुइगेक मातेको मान्छे, जाँडसी खाएर प्रायः झोल भएको मान्छेलाई छुइगेक भन्छ है। फुल छारुदा भनेको आगो लगाउनु, छारो छिन्हु गाडीले ठक्कर दिएर, खुन्याङ थोमाङ छिदा, यो पनि एकै ठाउँ है। छारो छिन्हु खुन्याङ थोमाङ छिदा एउटै लाइनको मैले काटेर राखेको है नअटेर। गाडीले ठक्कर दिएर त्यत्तिकै भाग्नु भन्ने अर्थ हो। यो अलि अगाडि पनि पढेका थियौँ हामीले, पढेका थियौँ प्याङसोनी भनेर, त्यसकै सेम फिजितानु है। वल्लुम थोल्म्य एकल कोठाको वरिपरि, एकल कोठा वल्लुम भने चाहिँ सिङ्गल बस्ने सबै सुविधाहरू हुन्छ। यो नेङजाङ्गो सेताकी अनि यो एयरकन सबै सुविधा भएको हुन्छ। यो वल्लुम चाहिँ अलिक महँगो हुन्छ तर। खामगाक भावना, थानसेङहादा गठन गर्नु, छेफो हे छोसा गिरफ्तार गरी अनुसन्धान, इनगुन अथवा थोलमे अथवा खुन्छ अथवा छुबेन, यो सबै उस्तै शब्द हो, फिसदनमाल हो, वरपर भन्ने अर्थ हुन्छ। हुम छ ह्यामी भनेको चोरीको आरोप। हेङ्गाक र हेङदोङ पनि फिसदनमाल हो, व्यवहार। कुन्जिलकिन सुसा लगातार कडा अनुसन्धान गर्नु। सरुन म्याङ थेफी 20 जना सुरक्षित। थेफ्यौसो भनेको सुरक्षित ठाउँमा जाने जुन सुरक्षा एरिया भन्नुहुन्छ, जस्तै कतै आगो लागि घटना भयो भने सुरक्षा एरिया एउटा बनाएको हुन्छ ठाउँ, त्यो यसलाई थेपिसो भन्छ। त्यस्तै सुरक्षित भएको भन्ने बारेमा 20 जना सुरक्षित भयो भन्नु खोज्या है। फन्जिदा फैलिनु। कजत्ता बन्द गर्यो, कजिदाबाट आएको। सिन्सोखान थेफिरो छिट्टो निकासीतिर। खाब्यउन फुसाङ्जा भने हल्का घाइते, थोरै मात्रै घाइते भएको व्यक्ति। खानुङ भनेको विशेषता अथवा समारोह। खानुङ खाँदा भनेर आयो, पुरै आयो भने सम्भव हुनु है भन्ने अर्थ आउँछ है, सम्भव हुनु भन्ने हुन्छ। खोक्का थोङ्गे पोतल राष्ट्रिय तथ्याङ्क पोर्टल, कति मान्छे घाइते भयो, कति मृत्यु भयो भन्ने जुन तथ्याङ्क राख्ने पोर्टल, एउटा वेबसाइट है यो चाहिँ। सरुनमान सामसिप मानगनी सागो 30,000 जना दुर्घटनाको केस रे, एक वर्षको त सङ्ख्या, टोटल सङ्ख्या रहेछ। आप्दो जगरो अत्यधिक रूपमा। छन्छे कुल सबै अथवा देशैभरि। थेर्याक लगभग। गन्सु केसको सङ्ख्या। आनफाक यो दुइटै आनफाकले भित्र बाहिर भन्ने अर्थ आउँछ। थोलबाल फैलिने। छुवरहादा ओभरटेक गर्नु, गाडी चलाउँदाखेरि ओभरटेक गर्ने रोडमा। किय थुल्दा बिचमा घुस्नु, बिचमा जाँदा बिचमा ख्वास्स घुसिदिनु। फोहेङ्जा पैदल यात्री। खोगा इखिम छेक नौ पाठको अभ्यास पुस्तिका अथवा कार्य पुस्तिका। फारी फुरजिदा पाखुरा भाँचिनु। युरखान फमी सम्भावित अपराधी। सिपम्याङे थारन्दा 10 जना पुग्यो। इरुखिन निम्ताएको अथवा कारणले सेन्टेन्स अनुसार प्रयोग अर्थ अलग अलग आउँछ है। मोक्सुप जीवन, मोक्सुम जीवन। थेचेक मार्यनी सिकुप फाइदा भनेको उपाय तुरुन्तै आवश्यक छ भन्ने अर्थ आउँछ। सिलजोङजा बेपत्ता व्यक्ति। फुच्छाफिदा समातिनु। छिफुवादा भने जस्तै हो, फिसदन हो। फमिनेगे चुत्कोइत्ता अपराधीलाई पिछा गर्दैछ भन्ने अर्थ आउँछ। सोक्ता धोका हुनु। फसु नुत्सिदा बस छुट्नु, ढिलो हुनु। नुत्सिदा बस छुट्नु है। ययुरुल फुरिदा खाली समयमा आराम गर्नु। क्यउ अनि फाङ्गुम छेगुने खोत भने भर्खरै भन्ने अर्थ आउँछ, सबै फिसदनमा हो। थेरेदा छुँदा गाडीमा लिफ्ट दिनु, कसैलाई पुर्याइदिनु, कहीँ रुममा कतै पुर्याइदिनु। छियन छिगाक नुता तिनैवटा फिसदनमा हो, ढिलो अथवा ढिले। छिगा खाँदा पनि हुन्छ, त्यसैमा छिगाको छियन आइसकेको छ है। ओरेन खामुम लामो खडेरी। छित्तुनान्गे बाक्लो कुहिरो। छियमनान, छिअपनान हुँदैन उच्चारण, छियमनान हुन्छ। ब लाए लगत्तै नआयो भने बको उच्चारण म भएर जान्छ। छियमनान। रोजगारी कठिनाइ, रोजगार पाउन गाह्रो हुनु भन्ने अर्थ आउँछ। इलबुर भनेको जानी जानी अथवा विशेष गरी सेन्टेन्स अनुसार यो पनि अर्थ आउँछ। थाङबुनगान स्वप तत्कालको लागि कक्षा। फिहे क्षति। यनहङ छार्यो स्थितिको डाटा, स्थिति के कति भयो, क्षति के भयो भन्ने बारेमा डाटा राख्नलाई यनहङ छार्यो भनिन्छ। फम्जेइन अपराधी। शासन सासिप अघि थारादा 4040 बिलियन पुग्यो अरे। खमछाल अभियोजन। ख्यङछाल भनेको चाहिँ पुलिस हो, खमछाल भनेको चाहिँ यो कानुन सम्बन्धी हेर्ने अलिकति ठुलो पोस्टको हुन्छ। त्यो खमछालबाट पछि यिनीहरू वकिल हुँदै यो के हुन्छ, यो न्यायाधीश बन्छन् है। यो चाहिँ अलिकति मात्रै डिभाइड अलग अलग, थोरै मात्रै डिभाइड अलग छ, पछि पढ्नुपर्छ लेभल 5 मा सबै डिटेलमा। सोगिदा अथवा सागी दुईटा फिच्दैन मलाई ठगी। इन्टरनेट छिनहुवन इन्टरनेट प्रवर्धन एजेन्सी। उन्यङ हानुन सञ्चालन गर्ने। छप्छोखाया जडान गरी। रिङ्खु भनेको लिङ्क भइहाल्यो, कुनै कुराको भिडियो अथवा के को लिङ्क। खुमगामन वित्तीय पर्यवेक्षण सेवा, मिस्टेक भएछ टाइपिङ। छिखिमी रक्षक। युह्यङ प्रकार। यन्गिगा खादुखादा धुवाँ भरिनु। वाजे ख्यङबोगी ओल्लिदा फायर अलार्म बज्नु, आगो लाग्यो भने ट्वाइँ ट्वाइँ टुइँ टुइँ गर्न थालाउँछन्, टिटी घन्टी बज्छ प्रायः जस्तो, त्यो भन्छ फायर अलार्म। छामगा छुँदा अथवा छामगुदा भनेको बन्द गरिदिनु। धन्यवाद। यो वर्ड मिनिङले तपाईँलाई केही सेवा भयो होला भन्ने आशा गर्दछु। मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर र कमेन्ट पनि गरिदिनु होला। आफ्नो जिज्ञासा पनि राख्न सक्नुहुन्छ कमेन्टमा है त। धन्यवाद सबैलाई।